सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरू।
नजिक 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 नजिक।
भगवान शिवले खिर अथवा दहीमा असाध्यै रुचाउनुहुन्थ्यो, दुध रुचाउनुहुन्थ्यो। त्यही कारणले नै यसलाई चाहिँ खिर दिवस भनेर पनि भनिँदो रहेछ। त्यसपछि हाम्रो यो नेपाली समाज हो, हामी नेपालका छोराछोरी हौँ, कृषि प्रधान देश हो। त्यहाँ आफ्ना माइतीहरूले घरकाले आफ्ना चेलीबेटीलाई बर्खाभरि दुःख गरेका हुन्छन्। त्यो दुःख गरे बापत मिठो पायस बनाएर घरका आफ्ना चेलीबेटीहरूलाई खुवाउने चलन थियो। त्यही चलन अनुसार नै हामीले चेलीबेटीहरूलाई आफैले खुवाउनु त नभनौँला र पनि चेलीबेटीहरूलाई खुवाउने प्रोग्राम पनि भयो। यसमा हामी सबैले यसको कुरा मान्नुपर्छ। र हाम्रो यो समूह अहिले करिब करिब एक वर्ष अगाडिदेखि हामी नियमित रूपले यहाँहरूसँग आउने साथीहरूलाई स्वागत गर्ने, जानेहरूलाई शुभकामना बिदाई दिने गरेर आइरहेका हामीले पोहोर असोजदेखि अहिलेसम्म पठाइराखेका छौँ र मासिक क्यालेन्डर बनाएका छौँ। त्यो मासिक क्यालेन्डरमा को साथी नेपाल कहिले फर्कने हो त्यो क्यालेन्डरमा राखिने गरिएको छ। आउने साथीहरूलाई बिदा शुभकामना दिने गरिएको छ। त्यसो भएर लाग्यो भने पनि आफ्नो छिमेकी मार्फत अथवा कोही मार्फत म फलाना दिन जाँदैछु भनेर हामीलाई समाचार आउनुपर्ने हुन्छ। त्यो समाचार आएपछि अनि हामी आफ्नो क्यालेन्डर बन्छ। क्यालेन्डर बनाउने साथी हाम्रो काठमाडौँमा तयारी अवस्थामा हुनुहुन्छ, उहाँले त्यो क्यालेन्डर राख्नुहुन्छ। त्यो क्यालेन्डर अनुसार हामी अब आइन्दा पनि कुनै चेलीबेटी दाजुभाइहरू नेपाल फर्कने क्रममा त्यस्तो भयो भने यहाँहरूले हामीलाई जानकारी दिनुपर्ने हुन्छ। र एउटा कुरा त्यो जानकारी दिएँ, किनभने हामीले लामो समयदेखि गर्दै आएका छौँ। हरेक महिनाको एकादशीमा त्यो माइनोटमा हामी नाम लेख्छौँ, स्थायी ठेगाना लेख्छौँ, फोन नम्बर लेख्छौँ र भोलिका दिनमा जाने साथीहरूको बारेमा पनि हामी जानकारी राख्नेछौँ। हिजो गएका साथीहरू त गइसक्नुभयो, फेरि आउनुहुन्छ, आउने क्रम निरन्तर रहन्छ। त्यस भएकोले यहाँहरूको उपस्थिति बलियो होस्, हाम्रो यो मजबुत बनाऊ। र अर्को कुरा मलाई के भन्न मन लाग्यो भने उहाँले धेरै वर्ष अगाडिदेखि हरेक वर्षको तिजमा चन्दा दिनुभएको थियो। पोहोर म आफै थिएँ गत सालको, उहाँले 1000 रुपियाँ चन्दा दिनुभयो। त्यस्तै अहिले पनि चन्दा दिनु।
तालीको चाहिँ ननिकाल्नुहोस् है, नाचेको मात्र निकाल्नु।
हजुरको त्यही बोली आउँछ कि त्यही भिडियोमा।
कोठाभित्र मात्र कति भयो?
अनि ल
उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो, बस्यो।
बस्यो। अलि जाग्ने खालको चाहिँ चाहिन्छ नि फेरि। त्यो सेलाउने आउँदा थियो त हुँदैन नि फेरि।
ए भोक लाग्यो यार, अब खाम यार, नाच्ने काम पछि गरौँ। खाम अब तातो तातो। म त यसकै यो पल्टाउँदाखेरि उता ठुलो स्क्रिन भएको छ कि भन्ने।
सारी बनाउन नि मिल्छ यसको।
खैराको देशमा आएर यति बेला।
अलि राम्रो गीत लाउनु न।
ल आउनुहोस् आउनुहोस्। ल सुरु।
आँखैले बोल न, नगर तुमन, टल्केरै जाला जोबन।
थोरै हाँसेर बोलिदेऊ, इसारा गरिदेऊ, मनैमा माया भए नडराई भनिदेऊ न। थोरै हाँसेर बोलिदेऊ, इसारा गरिदेऊ, मनैमा माया भए नडराई भनिदेऊ न। बाँध न बाँध मायाले, मुटुमै राख मायाले, टाढा जान नदेऊ मायाले, छेउमै राख मायाले।
आँखैले बोल न, नगर तुमन, टल्केरै जाला जोबन। ल है आँखैले बोल न, नगर तुमन, टल्केरै जाला जोबन। नजरले हान्यो मलाई घाइते छ मन, फिक्का मेरो संसारमा देख्दैछु रङ। इन्द्रेणी झैँ रङ्ग पनि आयो तिमी, बसन्तले ऋतु भेट्यो पानी भो जल। बाँध न बाँध मायाले, मुटुमै राख मायाले, टाढा जान नदेऊ मायाले, छेउमै राख मायाले।
आँखैले बोल न, नगर मन, ढल्केरै जाला जोबन। ल है आँखैले बोल न, नगर मन, ढल्केरै जाला जोबन।
आँखैले बोल न, नगर तुमन, टल्केरै जाला जोबन। ल है आँखैले बोल न, नगर तुमन, टल्केरै जाला जोबन।
ल यता एन्टी लाइट पऱ्यो, उता यता ठिक छ, यता फर्किनु, उता एन्टी लाइट पऱ्यो।
म अघिदेखि तपाईँलाई भन्दैछु, पत्याउनु भएन नि। मैले अघि पनि भने तपाईँलाई, सुन्नु भएन।
मैले बुझ्दै बुझिनँ नि हजुरले भनेको, बुझिनु नबुझेर हो नि।
ए हो, म अघिदेखि भन्दैछु। मैले यता फर्काएर नचाउँदै थिएँ, तपाईँले उता फर्काइहाल्नु।
ए।
आवाज भएन, आवाज।
अनि तपाईँले खासो चाहिँ साउन 15।